हेलो, गुड मर्निङ साथीहरू, welcome to my channel. आज चाहिँ मैले खानासाना खाएर बाबुलाई नि नुहाइसकेर बल्ल भिडियो स्टार्ट गरेको। बाबु चाहिँ नुहाइदिएको, आनन्द भयो होला नि, सुत्यो। अनि घाम लागेको छैन, चिसो हावा चलेको थियो, त्यही नै रोइला बिचरा नुहाउन मान्यो। मामा माइजू चाहिँ कोदो रोप्न जानुहुन्छ, बिहान घाँस काटेर आउनुभयो, अहिले चाहिँ कोदो रोप्न जानुभएको छ। मेरो केही काम नि भ्याएन, अब कपडा धुन छ, पहिला घरबाट आउनु छ अनि कपडा धुन छ। कपडा धोएर अनि खाजा बनाउन ठिक्क भइहाल्छ, कपडा धोएर भ्याउँदासम्म त। आज चाहिँ घाम लागेको छैन, हावा नि चलिरहेछ, शीतल शीतल मौसम छ। अनि हिजो चाहिँ बत्ती नै आएन, नेट पनि आएन, यस्तो झ्याउ भयो। अनि भिडियो अपलोड गर्नै पाएन। बिहान बल्ल आएको, बिहान कति 7:30 बजीतिर आएको थियो, फेरि जाने आउने जाने आउने जाने आउने भइरहेको थियो कि अहिले चाहिँ कन्टिन्युसली आइरहेछ। यहाँ त यस्तै हो समस्या, कहिले नेट आउँदैन, कहिले बत्ती आउँदैन, नेटको पैसा यतिकै खेर जान्छ। बत्ती अब नबालेपछि के अरे आउँदैन, बढ्दैन क्या पैसा। नेटको पैसा त अब चलाए नि नचलाए नि पैसा तिर्नु पऱ्यो नि त है, त्यसै खेर जान्छ पैसा त, झ्याउ छ। कपडा धोएर भ्याइयो। आज बाबु चाहिँ मजाले सुत्यो साथीहरू। अहिले कति बजिरहेछ? 12:30, 1.5 घन्टा सुत्यो रहेछ। 1.5 घन्टामा मैले कपडा धोएर भ्याएछ। अनि बिचबिचमा दुई तिनचोटि आएर हल्लायो, नत्र मजाले सुत्यो। म कपडा धोएर आएको थिएँ कि बिउजेको रहेछ। अनि पानी पर्न लागेको देखेर, पानी पर्न लागेको उता तल चाहिँ ठुलो पानीको झरी आएको थियो, अनि हावा तलबाटै आएको थियो, पानी पर्छ होला भनेर कपडा नसुकाएको त अहिले पानी सुक्यो। तर मसिनो मसिनो चाहिँ आइरहेछ, के गर्ने के गर्ने भएछ कि। फेरि अलिअलि पानी मात्रै उस भयो भने फेरि भित्र सुकाउनु हुन्छ। स्माइली बल मच्छरले टोकेको कि बिचरा यसलाई। अनि कतिखेर टोक्छ टोक्छ, यहीँ बसेर उस गर्छु कि धपाउँछु मच्छर नि, कतिखेर टोक्छ टोक्छ थाहै हुन्न। अनि चिलाएर यस्तो गरेर दाँत निस्कियो मेरो छोराको। हिजो बाजेले बल ल्याइदिनु भएछ, त्यो बल खाएर। अहिले सानो म र्याल पुछिदिन्छु। गाइज, अलिअलि पानी परेको, बत्ती गइहाल्यो। अब भरेसम्म नि आएन भने त आज नि भिडियो अपलोड गर्न पाउँदैन, तर भरे त बत्ती आएन भने सोलरमा जोडेर भए नि अपलोड गरिदिनु। के भयो कि सानो आज? माइजूहरू आउनु भएन। मैले चाहिँ कपडा सुकाइदिएँ, यहाँ बरु अहिले पानी ठुलो पऱ्यो भने उठाइदिने हो भनेर। म खोरबाट निस्किनु लागेको, छोरो यस्तो झुन्डेछ कि छोड्दै छोडेको छैन गर्ने। जम्बी जम्बी बन्यो तिमी। दाँत आएर गिजा चिलाएर यो। ओइ मा ल मा मा।
कोको डन कसिक कोको। अघि म कपडा सुकाउँदाखेरि माइजू त्यहाँ डिलमा आएर हेर्नुभएको थियो, अहिले त देखेँ। हो यो अलिअलि रातो रातो भएछ नि, मतलब अलिअलि झार गोडेर राम्रो भएछ नि, हो त्यो सफा भएछ नि। हो त्यहाँ हो माइजूहरू कोदो रोप्न गएको चाहिँ। माथि अहिलेसम्म त नर्मलै छ के अरे, किनकि माथि पानी परेको छैन नि त। हो बनकुखुरा भाइ भाले अघि नै देखेको भए त तपाईँहरूलाई देखाउन हुन्थ्यो। मैले देखेँ, अरे मैले देखेँ। सानो यस्तो झ्याउ लाग्यो भाइ। दिन पनि यस्तै छ, खायो, कपडा धोयो, खाजा खायो, खाना पकायो, खाना खायो, सक्यो दिन। दुइटै मलाई हेरेर बसे है। गाइज, त्यो मामा माइजू खेततिर जानुभएछ, टाउको मात्रै देखेछ। अँ मेरो सानो एक्लै भयो, सानो लुक्यो। भुइँमा धान छ नि त, अनि त्यो काट्न नि अप्ठ्यारो भएको के। धान माथि आउँछ भनेर छेउतिर पारेर काट्नु भयो, काटी भ्याइसक्यो। माइजू बोकेर हिँड्नुभयो, मामा चाहिँ अब त्यो समेटेर आउनुहुन्छ। मेरो छोरो चाहिँ उहाँ एक्लै छ कि बिचरा, म भिडियो बनाउने भनेर यता आएको, मामा माइजू केरा काट्न जानुभयो नि त। कस्तो घाँटी सुक्यो सुक्यो जस्तो भइराखेको थियो, फेरि कोक खाइदियो। अस्ति नै काट्ने बेला भएको केरा, अनि भ्याउँदै नभ्याएर नकाटिकन राख्दै राख्दै अहिले बुटमै पहेँलो भयो अरे, त्यो भएर काट्नु जानुभएको। मामा उता आउँदै हुनुहुन्छ, मान्छे आइपुग्यो।
पहेँलै भएछ यी। पहेँलो भएछ, बोटमै पहेँलो भएछ, बोटमै पाकेको रहेछ। मेरो छोराले केरा कस्तो खान्छ कि, केरा त एउटा केरा त एक्लै खाइसक्छ। बनाना पाके यो पहेँलो भएकोहरू त गिलो गिलो भएछ, पहेँलो भएकोहरू त गिलो गिलो भएछ क्या। अँ। पहिला पहिला कि नानी छ हिउँले तया आलु। गाइस, हामी चाहिँ खाजा खाइसक्यो। आजको खाजा हामीले चाउमिन खाएको। अनि चाउमिन र एउटा यहाँ। बाजे चाहिँ यसको फेभरेट हो। बाजे जता गएछ त्यतै हेर्छ। बाजे उता केरा मिलाउँदैछ, बाजेलाई हेरिरहेछ। बाजे भित्र गयो, हात थापेछ। सानो कानमा मच्छरले टोकेर रातो भयो भाइ। को हो सानो? खै पानी पर्ला भनेको पानी नि परेन, अब मच्छर आउने बेला भयो। पानी पर्दैन आज। मेरो कपडा सुक्छ आज मजाले। के को कपडा सुक्ने, घामै लागे छैन। केरा पाकेछ, माइजूले खान लाग्नुहुन्छ।
नखोल नहेर।
गमात्रै या, गमात्रै या। गो आलु दियो।
आ।
गाइज, खाना पनि पाक्यो, अब खाना मात्रै बाँकी। के भयो? मच्छर आएको क्या बेसरी, अनि मच्छर धपाएको, अनि मलाई हेर्न आयो। अनि हाम्रो तरकारी चाहिँ आज के छ भने काँक्राको तरकारी। तपाईँहरूले कहिले खानुभएको छ काँक्राको तरकारी? मैले खाएको छु, मैले पहिला नै खाएको, सानो हुँदाखेरि आमाले बनाउनु भएको थियो। त्यतिखेर मलाई बनाउन आउने थिएन, किनकि त्यतिखेर म सानै थिएँ। बनाउनु ठुलै भएको थियो तर पकाउने थिएन, दिदीहरू हुनुहुन्थ्यो, आमाले पकाउनु हुन्थ्यो नि त। अनि अहिले चाहिँ म आफै पकाएको। अनि म तपाईँहरूलाई कुनै दिन सेयर गरौँला काँक्राको तरकारीको रेसिपी। आज चाहिँ सम्भव हुन सकेन। आज अहिलेसम्म बत्ती पनि आएको छैन कि, अब भरे के हुन्छ, दिउँसै गएको बत्ती अहिलेसम्म आएन।
यस्तै हो, नेपालमा लोड सेडिङ छ। के भयो? उज्यालै छ क्या बाहिर त। भैँसीलाई धुवाँ गराएको यहाँ। मच्छर आएर। कोचु। कोको। ए कोको। कसिक। कसिक। ज्या। सो गाइज, आज चाहिँ लाइन आइरहेछ कि, लाइन छ अनि नेट पनि छ। हामीले चाहिँ खाना खाइसक्यो, काम पनि भ्याइसक्यो। बाबुलाई अलिअलि सेकाएर सुताइ नि सक्यो। आजै चाँडै सुत्यो। आज भन्नाले 2-3 दिन भयो चाँडै सुत्यो। राति उठ्छ फेरि। बेलुका चाँडो सुतेपछि राति बिउजेर फेरि खेल्छ, अनि सुत्दै खोज्दैन। ओके गाइज, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। हजुरहरूको के प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Good night.